फेसबुक पेज वा प्रोफाइललाई मोनेटाइज गर्नको लागि कति फलोवर रिक्वायरमेन्ट हुन्छ, धेरै साथीहरू कन्फ्युजनमा हुनुहुन्छ। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर हामीले फेसबुक पेज वा प्रोफाइललाई मोनेटाइज गर्नको लागि कति फलोवर पुरा गर्नुपर्ने हुन्छ सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब जस्ट यसलाई बुझाउनको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु, जस्ट हामी फेसबुकमा गयौँ भने यहाँनिर फेसबुकमा म पेजमा छु, माथिपट्टि तिनवटा धर्कामा टच गरेर जब म प्रोफेसनल ड्यासबोर्डमा जान्छु नि, प्रोफेसनल ड्यासबोर्डमा गएर माथिपट्टि हामी मोनेटाइजेसनमा जान्छौँ नि, त्यो बेलामा तपाईँले यहाँनिर कहीँ पनि देख्नुहुन्न कि कन्टेन्ट मोनेटाइजेसनको लागि हामीले कति फलोवर पुरा गर्नुपर्ने हुन्छ। तर एक्चुअलमा भन्ने हो भने यदि तपाईँले आफ्नो पेजलाई मोनेटाइज गर्न चाहनुहुन्छ वा प्रोफाइललाई मोनेटाइज गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा फेसबुकले एउटा क्राइटेरिया राखेको छ जसको बेसमा तपाईँले त्यति फलोवर पुरा गरेकै हुनुपर्छ। जस्तै म तपाईँलाई अर्को पेजमा ट्रान्सफर भएर देखाउन चाहन्छु। यहाँनिर म अर्को एउटा पेज रहेको छ, त्यसमा म ट्रान्सफर भएँ भने तपाईँले यहाँनिर क्लियरली हेर्न सक्नुहुन्छ कि यो पेजमा फेसबुकले मलाई फलोवर पुरा गर्नको लागि एउटा टार्गेट दिएको छ। प्रोफेसनल ड्यासबोर्डमा म जब जान्छु, यहाँनिर जाँदा बित्तिकै जब हामीले मोनेटाइजेसन सेक्सनमा क्लिक गर्छौँ नि, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ not yet एभाइलेबलमा तपाईँकोमा पनि स्टार फिचरहरू पनि एभाइलेबल छैन भने र तलपट्टि कुनै पनि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा पनि इन्भाइट ओन्ली लेखेको छ कन्टेन्ट मोनेटाइजेसनमा। स्टार्सवालामा मैले जब टच गर्छु नि, यहाँनिर टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ eligible criteria to start earning भनेको छ। हो, यसबाट नै हामीले बुझ्ने हो। अहिलेको अवस्थामा यदि तपाईँले आफ्नो फेसबुक पेजलाई मोनेटाइज गर्न चाहनुहुन्छ भने तपाईँको फेसबुक पेजमा स्टार फिचर आएको हुनुपर्छ र स्टार फिचर आउनको लागि तपाईँलाई कति रिक्वायरमेन्ट हुन्छ फलोवर तलपट्टि भनेको छ your profile has at least 500 followers भनेको छ। भनेपछि तपाईँले 500 फलोवर तपाईँले आफ्नो पेजमा वा प्रोफाइलमा पुरा गरेको हुनुपर्छ यदि तपाईँले फेसबुकबाट अर्निङ गर्न चाहनुहुन्छ भने। र your profile had 500 followers for 30 consecutive days भनेको छ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने तपाईँले 500 फलोवर एक वर्षमा पुरा गरेर हुँदैन, लास्ट 30 डेमा तपाईँले 500 फलोवर पुरा गरेको हुनुपर्छ। बल्ल मात्रै फेसबुकले प्रोभाइड गरेका विभिन्न मोनेटाइजेसन टुललाई तपाईँले फ्युचरमा एक्टिभेट गरेर इन्कम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यदि तपाईँले फेसबुक पेजमा काम गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले प्राइमरी क्राइटेरिया फेसबुक पेजमा 500 फलोवर पुरा गर्नुहोला, त्यो पनि लास्ट 30 डेमा। अब तपाईँले पक्कै पनि बुझ्नुभएको होला कि हामीले आफ्नो फेसबुक पेज वा प्रोफाइललाई मोनेटाइज गर्न चाहन्छौँ भने त्यस्तो अवस्थामा हाम्रो पेज वा प्रोफाइलमा 500 फलोवर पुरा भएको हुनुपर्छ लास्ट 30 डेजमा। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले यसको बारेमा सबै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.